हामी चाहिँ यहाँ महादेवमा आएको।
महादेवमा,
दुप्चेश्वर महादेव। दुप्चेश्वर।
Howl like an animal into the night. Living
भगवान्ले के माग्नुहुन्छ? के माग्नु? पिज्जा। लासो मेमे लासो।
लासो मेमे लासो।
हामी मेमे कुन मेमेहरू हो?
हामी त तामाङ थिङ मेमेहरू हो।
थिङ मेमेहरू हो। लसो फ्याफुल्ला, welcome back to my YouTube channel. तपाईहरु सबजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सायद यो भ्लग चाहिँ आधी बाटोबाट सुरुवात गर्दैछु म चाहिँ। अहिले हामी चाहिँ दुप्चेश्वर जाँदैछौँ। अनि यता साथीहरूसँग, साथीहरू भन्दा नि आसमान, म, दाइ, अनि त्यसपछि यता ओ चाहिँ अनि यता हाम्रो आर्यन सम्धि हुनुहुन्छ। सबै दाजुभाइ, हामी सबै चारजना दाजुभाइ चाहिँ आज दुप्चेश्वर जाँदैछौँ। बिहानै निस्किनु पर्ने त्यो कामले गर्दाखेरि चाहिँ लेट भयो। पहिलादेखि नै जाने जाने भनेर प्लान बनाउँदै थियो, हामी जान पाएनौँ। अनि अस्तिको फ्राइडे ए सटरडे जान्छु भनेको, अनि त्यस्तै भयो। अनि त्यही भएर अनि आज चाहिँ जसरी भए पनि जानु पर्यो भनेर चाहिँ अब प्लान बनाएर चाहिँ निस्किसकेका छौँ। लेट्स चाहिँ हामी 1.5 घन्टा लाग्छ अरे माथि पुग्नलाई, त्यही कुरा भएको छ होइन। अनि अहिले आफ्टर लङ टाइम पछाडि चाहिँ राइड निस्किरहेको छु म पनि। अनि नत्र बिस्तारै कुदिरहेको थियो, अब बिस्तारै भन्दा नि अब भ्यालीभित्र मात्रै एक्सिडेन्ट भयो। अनि त्यस्तो भइसकेको रिजनले गर्दा चाहिँ अनि गाह्रो भयो हामीलाई, म चाहिँ निस्किन पाएन। अनि स्ट्रबेरीहरू सबै पाउनु रहेछ यतातिर त यहाँ। हामी यो गुरुङगाउँभन्दा थोरै तल चाहिँ यो ठाउँ चाहिँ दामी छ, त्यहाँ ठाउँमा छौँ। अनि त्यसपछि हामी यो तपाईँहरूलाई देखाउनेछौँ हाम्रो यता नुवाकोटतिरको बाटो कस्तो छ। धेरै पछाडि नै हो यो त, गाउँ जाने बेला माथिल्लो बाटो जान्छ, हामी तल बाटोबाट यो बाटो त खासै आउँदैन नि त, एकचोटि कि दुईचोटि आएको छु बाइकमा। त्यसपछि चाहिँ खासै पनि गएको छैन, हामी हिँडेको पनि छैन। अनि बाटो चाहिँ राम्रो देखिरहेको थियो, अब बन्यो होला लेट्स चाहिँ अब होइन, हेरौँ कस्तो हुन्छ है। यो चाहिँ हाम्रो थाना भन्ज्याङको भात खाने ठाउँ यो रोक्ने ठाउँ बढी। थाना भन्ज्याङ चाहिँ यहाँ खानेकुरो चाहिँ केही मिठो छैन, लास्टै महँगो छ यहाँ यतातिर फेरि पुरै। साला बसमा आउँदाखेरि यहाँ रोक्थ्यो नि त खाना खानलाई, अनि लास्टै महँगो पनि छ यार, खानेकुरो पनि मिठो छैन यार, बासी भात दिन्छ यहाँ त यार। अनि अहिले प्रायःले त यता रोक्दैन रहेछ, कता अलि राम्रो राम्रो ठाउँमा रोक्दो रहेछ क्या। पैसा तिरेपछि अलि राम्रै खानु पऱ्यो नि यार, मिठो चट्ट लाएर होइन। यस्तो बासी भात खानालाई कसले पैसा तिर्छ भने। माथि ए के अरे बादल माथि देखिरहेको छ पुरै यार, यो त दामी ताले खतरा देखिरहेको छ यार। छरे पुग्न 9 किलोमिटर बाँकी रहेछ अब चाहिँ यहाँबाट। हामी बादल माथिको देशमा छौँ। ओइ यहाँबाट बबाल देख्दो रहेछ त यार। के रे ओइ, के भने त्यो उयो देखिरह भएर बादल पनि सेतो र कालो देख्दो रहेछ यार। बाजेले भन्थ्यो हेर नाति डाँडा र ओहो दामी आइरहेछ त यार भ्यू पनि यार। कति जाडो भएर होला त्यहाँ तल यार, हुस्सु लगाएर यार। आम्मामा यार सर्लक्क बाह्रको दामी देखिरहेको थियो त यार। अघि चाहिँ हामी बादल माथिको देशमा थियो भने अब बादल मुनिको देशमा कस्तो हुँदो रहेछ हेरौँ है। आम्मामा चिसो त चिसो रन्गिरहेको छ यार। यो हुस्सुले त डेन्जर चिसो बनाउँदो रहेछ त अनि। आम्मामामामामा चिसो पानी पर्ला जस्तो भइरहेछ त हुस्सु त यार। आम्बो चिसो चिसो।
आमा ओए के हो यो त, असार साउनको जस्तो बादल हुस्सु लगाइरहेको छ यार पुरै यार। आम्बो अगाडि त केही नदेख्ने यार। ओए के हो यो, ओए केही नदेख्ने त यार, के हो? कोल तरुल सरुल सबै ठ्याक्क। हामी चाहिँ अब छरे के दुप्चेश्वर महादेव मन्दिर जाने बाटो यो। टक्क लगाएर यस्तो जाडोमै पुरै मस्त हानिरहेको छ त यार। अब छरे बजार, हामी यता हाम्रो छरे बजार देखाउनेछौँ तपाईँहरूलाई सर्लक्क पारेर। चाहिँ छरे बजार यता मास्तिरको मान्छेहरूले यहाँबाट के के चाहिने सबै यहाँबाट लगेर हुन्छ है सामानहरू चाहिँ। यहाँ छरे बजारबाट चाहिँ माथि चट्टा लगाएर लगेर हुन्छ। तर यहाँ त लगाएर त तातो भएको छ हौ, बिचबिचमा त त्यो ओह्रालोमा त आम्मो कतै चिसो सानो भनेर चाहिँ यहाँ त चाहिँ किनभने तातो भइरहेछ पुरै। आलु सालु सब खेती भइरहेछ पुरै, यस्तो यस्तो भइरहेछ। अनि यस्तो खतरा आयो क्या। म चाहिँ फर्स्ट टाइम हो यसरी राइड गर्दा चाहिँ यहाँ चाहिँ होइन, हाम्रो नुवाकोट यो छरेमा चाहिँ बसमा चाहिँ यहाँबाट तल गइसकेका छौँ। अनि अझ योभन्दा झन् ढिकुरे 7 किलोमिटर रहेछ रोड यार। छरे बजार रे, बजारमा त रोड यस्तो छ, अरूको बजारतिर त रोड त अनि चिल्लो न चिल्लो हुन्छ त यार, हाम्रोतिर त यार के हो यो। तर यतिको त राम्रै हो, तर अलि चिल्लो खतरा थियो नि त अरू अरूको बजारतिर त यार। बजारमा भए पनि खतरा चिल्लो थियो। मलाई त यो झापातिर गएको जस्तो फिल आइरहेको छ त यार पुरै यार। आम्मा ऊ सट्टा आएर सम्म होइन तराईतिर। ए कस्तो दामी देखिरहेको छ यो उसले तोरी खेती तोरी। ओए बाकुरी स्पिड त 80-90 जाँदो रहेछ यार। हुन त के हो र यार, एक कति अस्ति हाइवेमा यार 110 115 कुदाएर हिँडेको हो। आम्मामा उता राइड जाने बेलामा है किलोमिटर र मिनट मिनटमा किलोमिटर हानिदिन्थ्यो यार केटाले त। 80 what यतिको स्पिड त नकुदाउ होला। आम्मामा ओ तोरी खेती हुँदा यार बबाल छ त ल। ओए 80-90 80-90 जाँदो रहेछ यार यहाँबाट। गाउँ साइड छिरो हामी चाहिँ है, गाउँ साइड छिरो, गाउँ साइड त्रिशुली गाउँ साइड।
सब ठाउँमा पिच रहेछ बाटो त, यस्तो राम्रो है।
के अरे भाइ?
सब ठाउँमा पिच रहेछ, यस्तो आनन्ददायक बाटो।
अँ
यो बाटो चाहिँ धेरै नै हात पर्छ नि। यहाँ टिपर टिपर त खासै हिँड्दैन हो र।
अँ तर गर्न त गरेकै रहेछ यार नुवाकोट त यार।
यतिको चाहिँ तलतिर चाहिँ गरेको रहेछ।
अँ मासतिर पनि अब टक्क हाइवे राम्रो भएको भए है, हाम्रोतिर पनि दामी भएको भए त यार हामी त काठमाडौँमा बस्नै पर्दैन यार।
अनि गर्ने
अफिस आउन पनि घरबाट भ्याउँछ ओइ।
जम्मा 33 किलोमिटरमा टोखा पुग्ने रहेछ। अनि
अनि पिस ओए माकुरी धन्ना यार, एकचोटि घुम्न आउनु पर्ला हौ ड्रोन सोन किनेर त्यो उयो गरिसकेपछि। अँ यार दामी आइरहेको छ त यार। हौ है सबै आलु खेती मात्र छ क्या है। यार दायाँ बायाँ सबै आलु खेती। ल हामी चाहिँ 7 विषय आइपुग्यो त्यसो भए।
7 बजी यही रहेछ क्या। उहाँ पर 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 कता पो माथि जाने बाटो छ क्या। एकचोटि मगाएर म हिँडेर आएको थिएँ नि।
अँ आनीहरू घर जाने बाटो।
ऊ यहाँ पर्छ त एउटा।
म त एकचोटि राति राति कहाँबाट पो आएको थिएँ यार। आम्मामा
ए उताबाट ऊ हामी
हुसु लगाएर नदेखिरहेको छ यार। यो आनियाहरू हो घर बन्द त हाम्रो घरतिर रमाइलो छ हौ बडो माटुक्ने। यता पारीभित्र मात्रै हेरेर बस्छ। हाम्रोमा चाहिँ चारैतिर सबै देख्छ क्या, बाटो मात्रै राम्रो भयो भने चाहिँ ठाउँ पनि राम्रो छ, हावापानी सबै राम्रो छ। टक्क लगाएर 1 करोड जति दिएर बाटो पिच गऱ्यो भए
अनि
थङ्सिङहरूको त्यो बाटो चाहिँ हुनुपर्ने क्या ओए। त्यो बाटोले त दिमाग चाट्छ यार, लिक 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 गर्नु बाइकले इन्जिन हराब त पुग्यो त्यो यार। होइन। अनि ओह्रालोमा आउँदाखेरि त मलाई झन् त्यो के अरे गिदी हालिन्छ भने leak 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 leak.
उकालोमा त्यति धेरै असर पर्दैन, ओह्रालोमा।
ओह्रालोमा त आम्मामा leak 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 दिमाग हालिदिन्छ भने यार त्यो ओह्रालो त। के हो यो
होला नि।
टिक्याम क्याम हुन्छ ओए बाटो त के ऊ माथि त हो नि। अँ ओए
बजेट चाहिँ परिरहेको छ तर यो बाटो पनि है अझै है
अँ अँ
राम्रै छ त।
ओए बाटो त डेन्जर छ त यार। आमा कुरो फुट हामीले चुन चाहिँ डुब्छ छोड्ने यो बोल्यौँ न, चुन चाहिँ डुब्छ छोड्ने यो उल्टाउँ ल।
के
हेत्तेरीको माथि खुट्टा त टेक्नै भने
उसले बाइक गाडी त लेख्न लेख्न पर्छ त्यो लिएर लायो
ए टेक्यो नि मलाई यत्तेरिका रोन्डी टिलिक जहाँबाट हो त्यही फर्काउनु खोज्दो रहेछ यार।
यो अप्ठ्यारोमा यस्तै हुन्छ क्या, जतापट्टि नलगाउँ भने त्यतैपट्टि लान्छ गाडी।
अँ हेर्न लितिक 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 हेत्तेरिका यार यो बाटो चाहिँ बनाऊ है यार, के हो यार यो यार। पानी रोडमा लगाउनु नहुने क्या
त्यो त पानी रोडमा त चलाउनै हुन्छ।
हेत्तेरिका बिचबाटै लगेर जाउँ। सेट खुट्टा त यार लास्टै हिलो भयो यार।
पानी पखाले नि पानी छिरेन होइन,
छिर्दैन
उतै माथितिर पानी पानी
यहाँ यार, यत्तिको हुनुभन्दा धेरै राम्रो कुरो हो यार।
यतिको बाटो त धेरै राम्रो हो, यो मन्दिरले गर्दा पनि चल्यो।
अँ पर्यटक स्थल मात्रै बनाउने कतानिर हो त यार। खोइ केटाहरू आएको छैन?
माथि गएको नि आज
कता हो, तल कि माथि?
माथिबाट नि छ, तलबाट जाँदा पनि हुन्छ।
मेन चाहिँ तलबाट हो। ल जाउँ तलबाट, जताबाट गए नि हुन्छ है। मान्छे बिहानै आइसक्यो यार, तर महाकसम पानी खाएको छैन हो मैले त आज त यार। म उठेर तातो पानी खाऊँ कि भनेर सोचिरहेको थिएँ, यत्तिकै भइतिर भने।
लागेको रहेछ खै के हो?
अँ
कति बजेको है? 11:45 भएछ।
अँ
तर राम्ररी हिँड्यो भने त 2 घन्टामा त मजाले आइपुग्ने रहेछ है।
अँ अँ ल छ्या खुट्टा त यार।
कालो छ कालो।
ओ आसमा ढुङ्गा लिएर ओइ, भोक लागिरहेको छ छैन तैँले? भोक लागिरहेको छ है? अलिअलि अलिअलि। ओइ इङ्गो बा ओइ।
भाइ हाम्रो नि त्यही आश लाग्यो।
मैले उहाँ दिदीले
ए भाइ
ए एउटा एउटा लगेर जानुपर्छ।
बाइकै सामान किन्ने ठाउँमै
यहाँ हेर्दा यो पार्किङ गर्दा यस्तो छ होइन, चिर्नै पर्दैन यहाँ यार।
बाइकको
ल हामीले यहाँबाट बोकिहाल्यो। ए एउटा यहाँबाट बोक ल।
एउटा एउटा बारेर लानु भयो नि भन्थ्यौ नि,
अँ
कस्तो फ्रीमा पाउने जस्तै हो भने
फ्रीको पार्किङ हो नि।
सबै त यो व्यवहार गर्नु त पछि हो।
त्यो जहाँ मलाई त्यहीँबाट किन्ने हो भने यार, त्यो यहाँ यहाँ भनेर कराएर किन्ने हो र भनेर यार त्यो बिहेर।
भन्नु सम्झी। ए ओए सम्झी
यस्तो त झ्याउला चाहिँ यो कराए के यो कराएर
ए कति यसलाई कति
भयो न एउटा एउटा।
कति थोकलाई गर्ने
त्यहाँ यता
तामाङ स्याल तामाङ स्याल सम्झी सम्झी
यहाँ चाहिँ यो व्यवहार गर्नलाई यार कस्तो झ्याउला छ यार। यहाँ यस्तो छ, यहाँ हेर्दा व्यवहार गर्दा फेरि यस्तो हुन्छ।
बाइक पनि लानु तपाईँहरूले उतै। बाइक लानु लानु तपाईँहरूको भाइहरू यहाँ नलानु।
पाङ्नी
रिस उठिसक्यो मलाई। सुन्छ आएन जति आएन उही मात्र व्यापार छैन हाम्रो। बाइकै लानु तपाईँहरू।
यस्तो भिडियोमा
400 थोबलका 400 ममलका
बाइक पनि उतै लानु।
पैसा अहिले दिँदैन हुन्छ होला नि।
500 गिन्बा जुत्ता 400 गिन्बा।
एउटै नलाने बाइकै लानु, तपाईँहरूको पारी जान्छ।
यसमा नि छ त माला
म गेट खोलिदिन्छु लानु। अति त गर्नु हुँदैन नि त।
यो पार्किङको पैसा तिर्नुपर्छ हो।
पार्किङको पैसा लाग्दैन, पारी नि गएर गाडी पारी लानु।
तपाईँलाई के टाउको दुख्यो त नि? यो तपाईँको प्रोपर्टी हो यो,
अझ कति कराएको हो साँच्ची लाजै पर्नु चाहिँ ओए।
जहाँबाट मलाई त्यहीँबाट पुगिहाल्छ नि भने। त्यो त आफ्नो मनको खुसी हो नि, जहाँबाट लान्छ लान्छ नि। तपाईँको त्यो कराए आऊ आऊ भन्दैमा आउँछ, कोही आउँछ?
अनि हाम्रो त अर्को बाइक राखेर व्यापार हुन्छ नि त भाइ।
त्यो भनेको हुँदैन। ल अर्को बाइक आउँछ भने हाम्रो बाइक निकाल्यो भने के भयो त भने? के कराएर के चिज गरेर हुन्छ यार भने यार, कस्तो छ भने आफ्नो मात्रै प्रोपर्टी हो र भने।
त्यहाँबाट लान्छ नि है।
अँ भने त्यो कराएर भएर हुँदैन क्या यो,
पैसा
खत्तमको मान्छेहरू हो।
दुध
तपाईँ कहाँ जान्दै?
जाउँ जाउँ।
त यहीँ छ है।
तर यता
पुग्दैन, यही रोडमा बस्ने हो जम्मैजना।
मर्पिट गर्ने सामान फोर्से लिन्छ आफू त।
म समितिलाई बोलाइदियो, समितिलाई बोलाइदियो।
त्यही त होइन, बोलाएर आउँछ मलाई त्यहीँबाट लाने भने होइन, त्यही त भने कराएर हुन्छ।
आफ्नो खुसी हो नि।
यो चाहिँ बनाउनु पर्ने रहेछ यार समितिले। मलाई फेरि दिमाग चाट्छ यार अरू भन्दैन। त्यो यस्तो गरेपछि त मैले त कसम भने यहाँ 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 यस्तो हुँदो रहेछ यार। यहाँ छेत्री बाहुनहरू भएको ठाउँमा यस्तै हो क्या। हजुर ऊ यो चाहिँ मलाई यो भयो गोर्की मुसेन यो भोगडी पनि रहेछ यार यहाँ त।
म त एकछिन त कस्तो झ्याउ लाग्यो।
अँ भने म त सामानै नपुगेन गइदिउँ कि जस्तो पनि लागिरहेको भने
हामी सुई सुई हिँड्नु पर्ने कि ढिलो भयो।
केही छैन। ल हामी चाहिँ अब फाइनली यहाँ माथि आइसकेको छौँ।
त्यहाँ त्यो आएकोदेखि त बाइकभित्र लानु दिँदैन होला भने मात्र रोक्यो हो, नभए त सुई सुई आउँथ्यो।
अँ यो त मासतिर नै पाउँथ्यो होला नि पढाउँदा यार।
पाउँथ्यो त्यहाँ।
साग त एक मुठै बोक्नु पऱ्यो।
ल अझ व्यवस्थापन चाहिँ हुँदै रहेछ बिस्तारै बिस्तारै यार है।
यो पिच हुन्छ होला पुरै सर्लक्कै।
टक्क लगाएर यहाँ यस्तो छ, यहाँ बन्दैछ है बिस्तारै।
म त उता पानीभित्रतिर होला।
अँ भने बाइक ल्याएर यहीँबाट किने नै हुने रहेछ।
गाडीहरू त आउँदो रहेछ टुरिस्टको त्यो सबै। रोपेर मार्केटमा मक्क भर्ती गाह्रो
हाल हिजो
मार्केट गर्ने सामान यहाँ त्यो बोकेर
लाइन चाहिँ के हो है? लाइन रहेछ त यार।
पहिला पनि चुहार मानि मलाई भाइ
त्यहाँ जुत्ता खोल्ने ठाउँमा चाहिँ भिड रहेछ।
अँ
लाइन छ के हो यार धेरै।
लाइन त भइहाल्छ नि यार।
मन्दिर हो।
हामी त्यहाँ त
ओ यो त पहिला पहिला बुढाले त खोला त ठुलो हुन्छ भने हो रहेछ है, खोला पनि रहेछ ठुलो हुँदैछ है। आमामा।
कति सफा पानी हेर नि, त्यहाँ पानी हेर न कति सफा हाम्रो।
अँ अनि तल पुगेपछि यो पानी कस्तो हुन्छ यो?
यो त तलैसम्म सफा छ यार।
होइन कि तल मिसाउँछ नि त, मिसाउनुपछि त त्यहाँ कस्तो हुन्छ? हामी यहाँ आइसकेको छ भने चाहिँ ल चट्ट लाएर।
मलाई त यो बोलेको अस्ति बाइक यस्तो पूजा गरेको याद आइरहेको कि ए सब यता यता उता।
ए ए ल यहाँ पुरा भइरहेछ। यहाँ दुप्चेश्वरको चिनो एउटा सक सक। यहाँ त ओ तामगन नि उजुम, ओ तामगन उजुम यार, तामगन कति उजुम है।
खजामुजी 500।
ल हामी दाजुभाइहरू चाहिँ मस्त यसरी चाहिँ प्रवेशद्वार यहाँ छिर्दैछौँ।
हर हर महादेव के के भन्छ जय शम्भु
जय हो हर महादेव।
जय हो। यताबाट पड्किन्छ त्यताबाट पानी
ए लास्टै चिसो त छ त यार। लागौँ लागौँ। ल हामी चाहिँ लागेको मासतिर अब। हामी चाहिँ पुरै भजन। आमामामामामा गाह्रो छ गाह्रो छ। कहाँ अनि मन्दिर जानलाई सजिलो छ त होइन? भगवान्लाई दर्शन गर्न यस्तै हो। ल केटा हो,
भगवान् भनेको भगवानै हुन्छ। यो पानी कति तातो हेर नि त्यहाँको।
हर हर महादेव,
जय हो
महादेव कि
जय हो
केटा। अब लिएर आऊ है,
ओ
लसो फ्याबुल्ला। हामी चाहिँ यहाँ महादेवमा आएको, दुप्चेश्वर महादेव, दुप्चेश्वर महादेव दर्शन गर्न आएको हामी चाहिँ।
महादेवमा दुप्चेश्वर महादेवमा।
यहाँ अब धेरै कुराहरू यहाँ दर्शन गर्नुपर्ने हुन्छ। म चाहिँ फर्स्ट टाइम, माइला सरको चाहिँ सेकेन्ड टाइम होला, सेकेन्ड टाइम।
पहिला सानो बेला, सानो बेला कि ठुलो बेलामा? सानो बेला।
सानो बेलामा। सम्धि कति पटक हो यो?
म त तेस्रो पटक होला।
सम्धिको तेस्रो पटक।
8-9 बजे पऱ्यो
ल मन्दिर चाहिँ गणेश भगवान्को मन्दिर, यहाँ दर्शन गर्नु होला तपाईँहरूले। हामी देखाउनेछौँ, देखाउन मिल्ने ठाउँसम्म चाहिँ देखाउनेछौँ। त्यसपछि के हुन्छ थाहा छैन, देखाउन मिल्छ कि मिल्दैन होइन। दर्शन गर्नु होला सबैजना, हामी यहाँ देखाउनेछौँ तपाईँहरूलाई। तर यार व्यवस्थित खतरा व्यवस्थित बनाएको छ है। पानी पर्ला भने भक्तजनहरूलाई चट्ट लगाएर यस्तो पनि छ।
अहिले त घाम लाग्यो। के भने
घामले चर्केला भने नि यस्तै खतरा, पानी पर्ला भने नि सुविधा चाहिँ खतरा छ।
त्यो उसलाई भक्तजनहरूलाई
अँ भयो।
भक्तजनहरूलाई त्यो सेफ्टी चाहिँ छ।
यतापट्टि फेरि माइला सर।
रसियाहरूलाई
के छ? एकदम दामी, सेतो न सेतो देखिरहेको छ, तर घामले गर्दा हो क्या। ए आसमान के छ, के छ?
हजुर ठाउँ खतरा छ, फर्स्ट टाइम आएको, खतरा घुमाउ घुमाइ रहेछ।
तर दामी लाग्यो बाटो, दुई ठाउँ मात्रै बाटो नराम्रो, सबै ठाउँ बाटो राम्रो चाहिँ। हामी चाहिँ महादेव दर्शन गर्न जाँदैछ। तिमी के माग्छौ है महादेवलाई?
म सबै माग्छु, मलाई मात्र होइन तिमी सबै, हामी सबैलाई माग्छु।
त्यो उयो मागै चाँडै, अब माघमा चाँडै होस् भनेर।
तिम्रो के? ए तिम्रो ल ल ल,
म होइन, मेरो त होइन, मेरो त 10 वर्ष पछाडि हुन्छ।
तिमीलाई मागिदिन्छु म।
महादेव पार्वती मिलाइदियो चाँडै भनेर, चाँडै पार्वती मिलाइदियो। सम्झे ओ सम्झे,
सम्झेको त मिलिसक्यो त।
सम्झेको मिलिसक्यो है, यसको पनि मिलिसक्यो, यसको पनि मिलिसक्यो, सबै मिलिसक्यो।
हजुर उसको पनि मिलिसक्यो, मेरो मात्र बाँकी।
मेरो नि छ घरमा बुढी।
यो पनि ठ्याक्कै मुक्तिनाथ जस्तै रहेछ होइन?
यहाँ लाइन छ यो पुरै।
त्यहाँ भूतल मूर्तिमा हो वा सकाइहाल्छु। हजुर
होइन कि सबै महादेव भएको ठाउँमा बुद्धको मूर्ति सबै ठाउँमा हुन्छ क्या।
हो, म दुई ठाउँ मात्र गइरहेको छु।
तिमी थाहै छैन त्यसो, स्टोरी पढेकै छैन क्या। ए त्यही भएर होला। होइन कि यस्तो यस्तो भगवान् बुद्धको गर्नु न त किन छैन पशुपतिमा?
अनि पशुपतिमा छैन नि त नि भगवान्को बुद्धको छ
छ त नि, सानो सानो कति धेरै छ पशुपतिमा, सबै ठाउँमा हुन्छ क्या।
हो।
किन चकचक गर्ने भने त मन्दिरमा आएर चकचक गर्नुहुन्न हो कि होइन भने त?
र त्यो अङ्कलले के भनेको हेर, त्यहाँ चक्चेल हेर। अनि त्यो
भगवान् दर्शन गर्न होइन अनि किन चकचक गरेको?
फोटो खिचेला। चकचक गर्नु हुँदैन।
पठाइदिन्छ है।
भगवान्लाई के माग्नुहुन्छ तपाईँ? भगवान्लाई के माग्नुहुन्छ?
के माग्ने?
पिज्जा।
पिज्जा माग्ने?
अरू के माग्ने भन्नु त? अरू चाहिँ पिज्जा पछि अरू के माग्नुहुन्छ? धेरै पढ्न आओस् भनेर माग्नुहुन्छ, ज्ञानी हुने माग्नुहुन्छ है। ल यहाँबाट चाहिँ ठ्याक्क फाइनल यहाँ आउँदैछ हामी।
पुग्यो होला अब त, खाने खायो।
महादेवले पनि कान दुख्यो भन्छ होला यार अहिले यार, होइन त? यहाँ दुध चढाउने ठाउँ हो ल, यो दुध चढाउने ठाउँ केटा हो।
उयो रहेछ
यहाँ चाहिँ के चढाउने हो? यो माल सबै चढाउने ठाउँ हो। ल
प्रसाद त लिएर जाने होइन।
यो चाहिँ, उयो यो चाहिँ यो उसको जस्तो छ। त्यो चाहिँ मोहन भाट्ने, यो चाहिँ मोहन, त्यो चाहिँ मोहन राम्रो है। यत्रो सामान
ए त्यो के के चढाउने हो यसमा चाहिँ? के के चढाउनु हो यहाँ चाहिँ अङ्कल?
हजुर,
के के चढाउने यहाँ?
अब यहाँ भनेको जौ, तिल, फुल, बेलपत्र यहाँ चढाउनुहोस्।
यो पनि यही हो।
हजुर, अनि दुध जल ल्याउनु भएको छ भने त्यहाँ लगेर मैले गरेको पूजा शुद्ध होस् भन्नुहोस्।
यो चाहिँ के हो? यो चाहिँ चढाउनु पर्छ पर्दैन? नचढाइ नै हुन्छ।
यो छुवाएर तल लगेर फुटाउनु, त्यहाँ फुटाउनु मात्रै चढाउने नि यहाँ।
ए
हजुर, त्यहीँ राख्नु।
रुद्राक्षहरू चाहिँ चढाउने, त्यहाँ छुवाउने अनि
पैसा चाहिँ यता यो चाहिँ निक्लियो
यो
ल।
प्रसाद उठाउनुपर्छ नि।
जीव
ए हुन्छ हुन्छ, प्रसाद उठाउँछु।
ए भोलेनाथ चिप्ल्यो यार।
गाउँ भयो के हो?
ल हाना हाना पालेपछि हामी लु जानु जानु, सक्यो सक्यो अब त।
एकचोटि छौ अनि एउटा प्रसाद पनि लिऊ है महादेवको।
महादेव ए लानुहोस् लानुहोस्, लगेर पनि जानु न।
अझ सलाई त अर्को पनि एक्स्ट्रा रहेछ त्यो।
यहाँ पैसा पनि रहेछ,
पैसा त लिनु हुँदैन महादेवले।
ए त प्रसाद
यो पैसा त
नरिवल छ।
हर हर महादेव। दुप्चेश्वर दर्शन गरियो, चट्ट लाएर म स्टाफ हो भन्दै थियो साथी त्यहाँ त। ल दर्शन गरियो। अब यहाँ यस्तो छ है ठाउँ चाहिँ यहाँको चाहिँ। कसले बोला हो? ए मैले त हानिसक्यो सुरु त, अनि भोक लागेर रिङ्गर चलिसक्यो। अनि यहाँ ल यस्तो छ है ठाउँ चाहिँ। ल है केटा हो, हामी त दर्शन गरियो, फर्स्ट टाइम हो, अँ लाइफको पहिलो एक्सपिरियन्स हो।
माथि माथि भनेको त भगवान् त त्यही त रहेछ। म त अझै अघि होला
अनि फर्स्ट टाइम यहाँ दुप्चेश्वर आइयो, खुसी लाग्यो। लसो मेमे लसो।
लसो लसो लसो।
लसो मेमे लसो।
हामी मेमे कुन मेमेहरू हो?
हामी त तामाङ थिङ मेमेहरू हो।
थिङ मेमेहरू हो?
हजुर हो,
तपाईँ थिङ हो?
ठिक हो।
यहीँको थिङ हो तपाईँ?
यहीँको हो, घ्याङफेदीको।
ए
मेरो मम्मी पनि थिङ हो, मेरो मम्मी पनि थिङ हो, हाम्रो मावली।
थिङ भनेपछि दुप्चेश्वर कतानिर तपाईँको घर?
हाम्रो टाढा पर नयाँ बस्ती हो बस्ने।
ए उता
हजुर, बस्ने चाहिँ घर त माथि हो, पहाड घर, पहाडमा माथि घ्याङफेदी।
बस्नु चाहिँ पहाड घर कता हो तपाईँको? घ्याङपेती?
हजुर, दोङ्गजी हो, दोङ्गजी।
ए त्यता पो रहेछ। लु मेमे लु है, लु लु
ल ल ल हजुर।
ल। यहाँ चाहिँ दर्शन गरियो। अब चाहिँ हामी यहाँबाट चलिदिनु पर्ने हुन्छ। हान्ने केटा
धारामा हेर्न पाइप हालेर
खै अँ अब त्यो खोइ के भन्छ? ओ फोटो खिच्देऊ साथी हो,
तर खाएको आइपुग्यो है, हामीले खाएको खाइदिनु पऱ्यो।
फोटो खिच्दै फोटो खिचिदिनु ल है। ल केटा ल, ऊ अगाडि खिच्यो भने चाहिँ हुन्छ होला बडो। अलिकति अगाडिबाट दुप्चेश्वर आउने गरी यतातिरबाट खिच्नु त।
आउँछ सबै।
अँ यहीँबाट दुप्चेश्वर आउँछ। यो भाइ यहाँ खेलिरहेको छ जहिले। ओ भाइ तिमी यहाँ हल्लाइरहेको थियौ है? है किन हल्लाएको भन त? यहाँ किन हल्लाएको भन?
झ्याउ लागेर।
झ्याउ लागेर हल्लाउँछ? आमा तिम्रो घर कता हो?
बारेको।
आज छुट्टी हो? आउन आऊ यहाँ बस न गफ। तिम्रो नाम के हो भन त?
संयोग।
संयोग? संयोग के हो?
महर्जन।
महर्जन। महर्जन भएर चकचक गरेको रहेछ यहाँ है, पुल हल्लाउन आएको होइन? नहल्लियो है, हुन्न है, माथि लडिन्छ ल।
भरे तिम्रो भिडियो युट्युबमा आउँछ, हेर।
अँ हेर ल, युट्युबमा हालिदिन्छु ल।
त्यही एउटा चाहिँ छुट्यो, हामीले छुट्यायो।
त्यो यहाँबाट दर्शन गरिदिए सक्यो ल। हर हर महादेव। ल ल हुन्छ, भोलि पर्सि आउँछ अब। ल हामी दर्शन गऱ्यो, अब यहाँबाट निस्केको, चट्ट लगाएर अब फर्केको। ल